हेलो साथीहरू, नमस्ते। मम्स गार्डनबाट हजुरहरूलाई अब धेरै पछि हजुरहरूसँग म फेरि भिडियो बनाएर आउँदैछु। केही समयको लागि म बाहिर गएको थिएँ, त्यही भएर हजुरहरूसँग मैले मेरो भिडियो देखाउन पाएको थिइनँ। अनि हाम्रो विपनाले जस राम्रो स्याहारेछ फुलहरू है, हाइबिस्कस अनि बगनबेलीहरू मजाले फुलाएछन्। विपनाले चाहिँ राम्रो स्याहारेछ, यस्तो मिठो मिठो कलरकोहरू। अनि यो सयपत्री फुल पनि एकदम ठुलो ठुलो थुङ्गाहरू फुलाएछ। ढोकामा पनि लक्ष्मी पूजामा लगाउनुलाई टिपेर पनि अझै पनि यति धेरै छ है सयपत्री फुल चाहिँ। विपना मजाले बनायो यसपालि फुल
हजुर, मजाले फुलेको छ।
फुलाएछ मजाले फुलहरू। जे होस् म नहुँदा पनि विपनाले एकदम राम्रो फुलहरू चाहिँ बनाएछ, खुसी लागेको छ। अनि गदावारी पनि यहाँ फुलिरहेछ। विपना, यो गदावारीहरू पनि तल तल झारेर राख्नुपर्छ ल अब त नि फुलेकोहरू।
कता राखिदिने त छेउछेउमा?
यहाँ अगाडि नै एक लाइन राखिदिनुपर्छ होला हौ।
मजाले फुलेको सबै।
अनि त्यो माथि माथि नि कति मजाले फुलिरहेछ।
झारिदिउँ।
झारिदेऊ बरु। त्यो त फेरि त्यो बाहिरबाट के बिहान फुल टिपेर लानेहरूले बर्बाद गरिदिन्छ। पूजा गर्नेहरूले खालि कम्पाउन्डको बाहिर बाहिरबाट सबै टिपेर लगिदिन्छ फुलहरू। हौ त्यसलाई अहिले
यो बाहिरको लोभ लागेर मैले यत्तिकै छोडिदिएको, सबै लस्किएर।
अनि कस्तो मजाले बनाएछ फुल चाहिँ। जस विपनाले यसपालि फुलहरू चाहिँ मजाले सपारेछ, म नहुँदा पनि। छोडिदेऊ त्यो, अहिले बनाउँला। उ यताको नै झार। बाहिरबाट सबै कम्पाउन्डको बाहिरबाट फुल टिपेर लगिदिन्छ क्या चुडाएर। वाल माथि माथि चढेर पो टिप्छ त अझ। हाम्रो गुलाबको फुल झारिदिएको त्यसरी टिपेर लगेको होइन, वालमा चढिकन। कस्तो मिठो फुलाएछ हौ फुलहरू चाहिँ विपनाले।
येल्लो चाहिँ बिचमा राखिदिनु होला। अर्को पनि जाउँ तपाईँको।
अनि जुनारहरू पनि मजाले फलिरहेको छ, अब पाक्न सुरु हुँदैछ, पहेँलो पहेँलो हुँदैछ। यो हलुवा बेत चाहिँ अब यो जाडो महिनामा चाहिँ पत्ता जम्मै झरिजान्छ हो, अनि पहेँलो पहेँलो हुँदैछ, यसको झर्नलाई तयार हुँदैछ। यो मेरो अम्बकको बोट पनि अब एक दुई दिनमा छाँटिदिनु पर्यो। अम्बक पनि बेसरी खाइयो, खाइयो भन्दा नि खायो विपनाहरूले। खायो अम्बकहरू,
मजाले हुने गरी पुरै फलेको थिएन। खाने मान्छे नभएर बिजोग थियो।
साह्रो मिठो छ नि। अनि यहाँ मेरो यहाँ पनि छ है सयपत्री फुल, यस्तो मजाले यसपालि चाहिँ विपनाको हात पनि एकदम राम्रो रहेछ। थुङ्गा त सानो सानो त छैन त, आम्मामामा फुलको थुङ्गा त कुन हो, त्यसलाई उता उतसमाथि राखिदेऊ। फुलको थुङ्गा त एकदम ठुलो ठुलो, यस्तो मजाले बनाएछ। जस विपनाले गरेछ काम एकदम राम्रोसँगले। अनि यहाँ यो मखमली पनि एकदमै धेरै फुलेको छ है, हेर्नुहोस् ल साथीहरू, यहाँनिर कति चाहिँ धेरै फुलेको छ मखमली पनि। गदावरी नि मजाले भएछ नि। अरूभन्दा नि विपना तिमीले चाहिँ सयपत्री चाहिँ खतरै फुलाएछौ हौ।
अनि हेर्नु त, अस्ति योभन्दा ज्यादा फुलेको थियो। मैले ढोकामा लगाएँ, ढोकामा लगाएर पनि अझै मजाले फुलिरहेको।
लक्ष्मी पूजामा
हजुर,
जस खतरा बनाएछौ खतरा तिमीले।
अझै कोपिला बसिरहेको छ ऊ फुल्नुलाई।
अनि तिम्रो हातमा नि मजाले सप्रिने रहेछ हौ। सुन्तला पनि देखाइदेऊ।
सुन्तला टिपेर खाने बेला हुँदैछ अब।
अनि
अस्ति दुइटा त टिपेर खायौँ पो त हामीले, पहेँलै भएर पाकिरहेको थियो होइन।
तिमीहरूले खायो। अनि यतापट्टि पनि यो सयपत्री सबै तिमीले सार्यौ यो सबै, यो नि मजाले भएछ।
हजुर, त्यो झन् लोकल कस्तो कस्तो फुलिरहेको थियो।
अनि जस विपनाले फुलहरू चाहिँ सबै मजाले स्याहार्न सिकिसकेछ। अब ट्रेनिङ प्राप्त भइसक्यो तिमी पनि।
एकदम पुरै पास।
तर तिमीहरूलाई नै काम लाग्छ नि त पछि। यहाँनिर मुन्तला पनि लटरम्मै फलिरहेछ है। ल हेर्नुहोस् ल, यहाँनिर आँप पनि खायो भने गुलियो न गुलियो थियो अरे।
चिनीभन्दा उतै गुलियो त कस्तो मिठो थियो आँप त।
खायो मजाले?
खाएको नि, कस्तो दामी थिएन। अरू आँपभन्दा पनि डिफ्रेन्ट टेस्ट के त्यसको चाहिँ, मिठो न मिठो।
जस मजाले गरेछौ, गार्डनहरू मजाले बनाएछौ। म त कस्तो गर्छ होला म हिँडेपछि भनेर सम्झेको थिएँ, तर राम्रो राम्रो स्याहारेछ विपनाले। यस्तो मजाले भइरहेको छ यो पनि। यो चाहिँ अलिकति सेप सेप भएर यो चाहिँ अलिक फुलेकै छैन रहेछ, कोपिला मात्रै मजाले बसिरहेको छ यो व्हाइटमा। अर्को पनि लगेर त्यही राखिदेऊ। सबै गोदावरीको घामले भेटेन के, घामले भेटेन नि राम्रो फक्रिँदैन अनि।
कस्तो मजाको देखियो।
अनि रुगामार्गी लागेर स्वर पनि कस्तो भइरहेछ मार्गीले।
ठुलो खालको होला है।
अँ, यो त मैले इलामबाट लिएको क्या, ठुल्ठुलो थुङ्गा हुने, तर त्यो घामले नभेटेर नि तिमीले अस्ति यता राखेको फक्रिन्थ्यो मजाले। घामले नभेटेर त्यो चाहिँ इलामबाट लिएको नि त्यो बिरुवा।
हेर्दाखेरि ठुल्ठुलो देखिन कि कोपिला कस्तो राम्रो बसिरहेको। Step by step राम्रो देखियो।
यस्तो दामी देखियो नि। गोदावरी चाहिँ पुरा फिज्जेछ नि। तिम्रो नि हात चाहिँ मलिलो रहेछ है, मजाले भइरहेको छ। अस्ति माइली आन्टीले नै भन्नुहुँदै थियो त, विपनाको हात पनि एकदम मलिलो रहेछ, फुलको थुङ्गा त कस्तो ठुलो ठुलो फुलेको भन्दै हुन्थ्यो माइली आन्टीले।
हाम्रो फुल पनि तिमीले नि रोपेको हो।
ल फुललाई थाक्रा साक्रा लगाउने काम पनि भयो। यस्तो राम्रो भयो फुल चाहिँ।